जाँदैछन् त जेल? पोखरा विमानस्थल घोटाला कागजकै गल्तीले जन्मेको 10 वर्षको अव्यवस्था अख्तियारको मुद्दामा प्रष्ट देखिन्छ। एक समय पर्यटन क्रान्तिको ढोका भनेर प्रचार गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अहिले 10 वर्षअघि गरिएको निर्माणको श्रृङ्खलाबद्ध त्रुटि र राजनीतिक दबावको अवशेष खुला हुँदै गएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको नयाँ मुद्दाले यो परियोजना केवल आर्थिक अनियमितता होइन, नीति निर्माणदेखि प्राविधिक मूल्याङ्कनसम्म विगतका दशकभरि सञ्चित कमजोरीहरूको परिणाम भएको प्रमाणित गरेको छ। अख्तियारले 5 पूर्व मन्त्री, 10 पूर्व सचिव सहित 55 जना विरुद्ध दायर गरेको मुद्दा साधारण भ्रष्टाचार सूची भने होइन, निर्माण प्रक्रिया कसरी अस्वाभाविक ढङ्गले घुमायो भन्ने पुरा नक्सा हो। अख्तियारका अनुसार अनियमितता ठेक्का प्रक्रियादेखि निर्माणसम्म होइन, परियोजनाको आधार नाप्ने चरणमै सुरु भएको छ। नम्बर 1, सम्भाव्यता अध्ययन नै उधारो अनुमान। प्राविधिक टिमले तयार पारेको प्रारम्भिक लागत र क्षमताको अध्ययन अनुभवहीन र अपूर्ण थियो। त्यसक्रममा यात्रु क्षमता, आर्थिक प्रतिफल र उडान घनत्व अत्याधिक आशावादी रूपमा प्रक्षेपण, भूप्राविधिक जोखिमहरू कम भएको, निर्माण सामग्री र उपकरण मूल्याङ्कनमा बजार मूल्यभन्दा बाहिरका दर प्रयोग। यी त्रुटिहरूपछि ठेक्का स्वीकृतिमा अत्याधिक लागत वृद्धिको आधार बनेको देखिन्छ। नम्बर 2, ठेक्का छनौटमा पूर्वनियत सङ्केत। अख्तियारले बुझाएको अनुसार छनौट प्रक्रियामा एक यस्तो कम्पनीलाई प्राथमिकता दियो जसले थ्रेसहोल्ड पुरा नगरे पनि मूल्याङ्कन तालिममा अग्रस्थान पायो। कतिपय मन्त्रालय स्तरीय बैठकहरूमै नीतिभन्दा व्यक्ति प्रभाव बलियो रहेको उल्लेख छ। नम्बर 3, निर्णायक मार्फत होइन, निर्णय लेख्ने कर्मचारी समेत संलग्न। अभियोग पत्रका अनुसार धेरै निर्णयहरूमा नेटसिट तयार गर्ने, मस्यौदा बनाउने र टिप्पणी जोड्ने तहका कर्मचारीहरूले नियम विपरीत व्याख्या राखेर निर्णयको दिशा बदलिरहेको देखिन्छ। विमानस्थल बन्ने नबन्ने बहस छायामा परेको विपत्ति जोखिम। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल विवाद प्राय उडान नआएको वा अन्तर्राष्ट्रिय सेवा नबढेको प्रसङ्गमा मात्र चर्किरह्यो। तर अख्तियारको मुद्दाले यथार्थ फरक देखाउँछ। विमानस्थलको मूल समस्या भौतिक संरचना होइन, विपत्ति जोखिम व्यवस्थापनमा गरिएको लापरवाही। मुख्य आर्थिक त्रुटि भनेको प्रारम्भिक लागत अनुमान कृत्रिम रूपमा न्यून, अन्तिम ठेक्का रकम वास्तविक रूपमा उच्च ऋण मूल्य गणनामा दीर्घकालीन आर्थिक प्रभाव हेर्न छोडिएको छ। यसले आज विमानस्थल सञ्चालनमा भन्दा पनि ऋण तिर्ने दायित्व वा मूल्यह्रास प्रमुख चुनौती बनेको छ। मुद्दामा संलग्न 55 जनाको भूमिका वर्गीकरण। अख्तियारले मुद्दामा नाम राखेको होइन, प्रतिवादीहरूमाथि कार्य भूमिका अनुसार वर्गीकरण पनि गरेको छ, त्यो पनि हेरौँ। नम्बर 1, नीति स्तर। पूर्व मन्त्रीहरू राजनीतिक निर्माण गर्ने प्रमुख तह। अख्तियार अनुसार लागत वृद्धि र ठेक्का स्वीकृतिमा सामान्य चासो राखिएको थियो। अब नम्बर 2, प्रशासनिक स्तर। पूर्व सचिव तथा महानिर्देशक प्रक्रिया पारदर्शी बनाउनु पर्ने तर दबावमै निर्णय अगाडि बढाएको आरोप छ। नम्बर 3, प्राविधिक स्तर। इन्जिनियर मूल्याङ्कनकर्ता र परियोजना व्यवस्थापन टोली मापदण्ड बदल्ने र प्राविधिक टिप्पणी गलत व्याख्या गर्ने भूमिका। नम्बर 4, आर्थिक ठेकदार कम्पनी अयोग्य भए पनि परियोजनामा छनौट गरिनु स्वयं अनियमितताको मुख्य भाग। अबको प्रक्रिया के ती 10 वर्षका निर्णयहरू अदालतमा टिक्छन्? विशेष अदालत अब प्रतिवादीहरूको दाबी बयान सुन्ने, अख्तियारका प्राविधिक रिपोर्ट, नोटसिट निर्माण फाइल, बैठकका लेखाजोखा परीक्षण गर्ने, आर्थिक क्षति निर्धारणका लागि स्वतन्त्र प्राविधिक मूल्याङ्कन माग्न सक्ने। यदि अदालतले अख्तियारको दाबी अनुसार अनियमितता ठहर गर्यो भने बिगो असुल कैद वा जरिमाना गर्न सक्नेछ। भविष्यका सार्वजनिक खरिदमा काला सूची सम्भावना जस्ता निर्माण हुन सक्नेछ। रिपोर्टको निष्कर्ष त्रुटिपूर्ण अध्ययनले देशलाई महँगो पारेको परियोजना। पोखरा विमानस्थल निर्माणको यो प्रकरण केवल भ्रष्टाचार मुद्दा होइन। नेपालमा पूर्व विश्लेषण कमजोर हुँदा ठूलो परियोजनाले दशकौंसम्म देशलाई तिर्नुपर्ने एउटा उदाहरण पनि हो।